नमस्ते, आजको कृषि सम्बन्धी भिडियोमा यहाँहरूलाई व्यावसायिक मरिच खेती कसरी गर्ने भन्ने बारेमा जानकारी दिँदैछु। सुरुमा जानौँ मरिचको परिचय र यसको प्रयोग कसरी गरिन्छ भन्ने बारे। मसलाको राजा भनेर चिनिने मरिच एक बहुवर्षीय सदाबहार लहरे झाडी हुने बाली हो। यसको बोट लहरा जाने भएकाले यसलाई सहारा अर्थात् थाङ्ग्रोको आवश्यक। व्यावसायिक मरिच खेतीका लागि हावापानी, तापक्रम र प्रकाशको अवस्था। मरिच न्यानो आर्द्र हावापानी र बढी वर्षा हुने ठाउँमा पाइने उष्ण प्रदेशीय बाली हो। पहाडी क्षेत्रको न्यानो तथा बढी आर्द्रता भएको ठाउँमा पनि यसको खेती गर्न सकिन्छ। समुद्री सतहदेखि 1500 मिटर उचाइसम्म यसको खेती गर्न सकिन्छ। मरिच खेतीका लागि 2000 देखि 3000 मिलिमिटर पानी र 60 देखि 95% सापेक्षिक आर्द्रता उपयुक्त हुन्छ। मरिचको वृद्धिका लागि 23 देखि 35 डिग्री सेल्सियस तापक्रम आवश्यकता पर्दछ। यसले 10 डिग्री सेल्सियसभन्दा कम तापक्रम सहन सक्दैन। मरिचलाई लामो वा छोटो दिनले फरक नपर्ने भए तापनि उपयुक्त प्रकाश पाएन भने 50% सम्म उत्पादन गर्छ। मरिच खेतीका लागि उपयुक्त माटो। निकासको राम्रो व्यवस्था भएको हल्का बिरालो, हल्का चिम्ट्याइलो बलौटे माटो उपयुक्त हुन्छ। 4.5 देखि 6 पिएच मान भएको पूर्वी मोहडा भएको जमिन उपयुक्त हुन्छ। मरिच रोप्ने तरिका। नेपालमा वर्षायाम सुरु भएपछि अर्थात् असार श्रावणमा मरिचको बिरुवा रोप्नुपर्दछ। बिरुवा रोप्दा प्लान्टदेखि प्लान्टको दूरी 2.5 मिटर र रो टु रोको दूरी 2.5 बनाई रोप्नुपर्दछ, जसले गर्दा बिरुवा राम्रोसँग झाँगिन पाउँछ। मरिचको बोटलाई सहाराको लागि अन्य बिरुवा, सिमेन्टको पिल्लर, काठको पोल, फलामे तार आदि प्रयोग गर्न सकिन्छ। मरिचको बोटलाई आवश्यक मलखाद र हाल्ने तरिका। उचित र सन्तुलित मात्रामा मलखादको प्रयोग गरियो भने दिगो रूपमा बिरुवाको वृद्धि विकास र उत्पादन लिन सकिन्छ। मरिचलाई 100 ग्राम नाइट्रोजन, 40 ग्राम फस्फोरस र 40 ग्राम पोटास मल सिफारिस गरिएको छ। मलखाद प्रयोग गर्दा उपयुक्त मलको स्रोत, मात्रा, समय र ठाउँ अनुसार हाल्नुपर्दछ। रोपेको पहिलो वर्ष 1/3, दोस्रो वर्ष 2/3 र तेस्रो वर्षबाट पुरै मल हाल्नुपर्छ। मल हाल्दा फेदबाट 30 सेन्टिमिटर टाढा 15 सेन्टिमिटर गहिरो कुलेसोमा हाल्नुपर्दछ। प्रत्येक वर्ष कम्पोस्ट मल 10 केजीका दरले प्रति बोट हाल्नुपर्दछ। मरिचलाई सिँचाइ। जुन कुनै बिरुवालाई पनि चिस्यानको आवश्यकता पर्ने हुँदा मरिचलाई पनि चिस्यानको अवस्था हेरी सुक्खा मौसममा सिँचाइ दिनुपर्दछ। मरिचको काटछाँट। बिरुवालाई सही आकार दिन र रोग किरा मुक्त राख्न काटछाँटको आवश्यकता पर्दछ। मरिचलाई फेदबाट 1 मिटरसम्म सबै हाँगा हटाउनुपर्छ र रोग किरा लागेका हाँगाहरू हटाउनु पर्दछ। मरिच बाली टिपाई र उत्पादन। मरिचको गेडा पहेँलिएर एउटा झुप्पामा 1-2 वटा गेडा रातो भएपछि टिपेर सुकाएपछि गेडा छुट्याइन्छ। त्यसपछि केही दिन सुक्खा ठाउँमा घाममा सुकाउने अनि गेडा चाउरिएर कालो भएपछि भण्डारण गर्न सकिन्छ। तराईमा मङ्सिरदेखि पौषसम्म र पहाडमा पुसदेखि फागुनसम्म टिपिन्छ। यसको उत्पादकत्व 275 केजी प्रति हेक्टर उत्पादन भएको पाइन्छ। साधारणतया तेस्रो वर्षबाट बिरुवाहरू फल्न थाल्दछन्। 7 वर्षपछि बिरुवाहरूमा फलहरूको 100 देखि 150 मिलिमिटर लामो गुच्छा अधिकतम मात्रामा लाग्न प्रारम्भ हुन्छ। गर्मीमा प्रत्येक बिरुवाहरूबाट साधारणतया 3 देखि 6 किलोग्रामसम्म मरिच प्राप्त हुन्छ। यसको प्रत्येक गुच्छामा 50 देखि 60 दानाहरू हुन्छन्। पाकेपछि ती फलहरूका गुच्छालाई टिपेर जमिन वा पालमा रगडेर मरिचका दानाहरूलाई अलग गरिन्छ। यिनलाई 5 देखि 6 दिनसम्म घाममा सुक्न दिइन्छ। राम्रोसँग सुकेपछि मरिचका दुवै बोक्राहरू खुम्चिने वा चाउरी पर्ने हुन थाल्छ र यिनीहरूको रङ कालो हुन थाल्छ। मरिचको प्रमुख समस्या भनेको झुप्पा झर्ने समस्या हो। माटोमा सूक्ष्म खाद्य तत्त्वको कमी भई प्रतिकूल मौसम र वंशाणुगत गुण तथा रोग किराको कारणले यस्तो झुप्पा झर्ने समस्या आउन सक्छ। आजको मरिच खेती प्रविधि सम्बन्धी भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव कमेन्ट गरी बताउनुहोला। साथै राम्रो लागे भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।